प्रधानमन्त्रीले गलत गर्नुभएको थिएन। म त I am for the prime minister, बडो चिच्याएर भन्छु, कसैलाई मन दुखे दुखोस्, नदुखे नदुखोस्, त्यो गर्नै पर्छ। आज नभए भोलि गर्नुपर्छ, भोलि नभए पर्सि गर्नुपर्छ। यो राष्ट्र सार्वभौम राष्ट्र हो, अमेरिकाको बिजनेस सेन्टर होइन, न त भारतको न चाइनाको बिजनेस सेन्टर हो। नेपालमा काम गर्छौ र आम्दानी गर्छौ भने नेपालमा दर्ता हुनुपर्छ, नेपालको लोकल रिप्रेजेन्टेटिभ राख्नुपर्छ र जति कमाउँछौ त्यसको ट्याक्स तिर्नुपर्छ, जति बदमासी गर्छौ त्यसको तारिखमा बस्नुपर्छ। जसरी नेपाली नागरिकले चाहिँ बिराउँदाखेरि सजाय खप्दछ, त्यसरी तिमीहरूले पनि खप्नुपर्छ। अब गर्दैनौ भने 2-4 महिना 2-4 वर्ष यो देशका मान्छेले सामाजिक सञ्जाल प्रयोग गर्न पाउँदैनन् भने हामीले कुनै लगानीकर्तालाई ल्याएर नेपालमा दर्ता गरेर नयाँ सामाजिक सञ्जालको पनि व्यवस्था गर्नुपर्छ, something equivalent to WhatsApp or Viber or whatever. तर यो के हो भने यो देशमा अब त्यो के अरे एलनले लेखे होइन, एलनले के लेखे भने हामी भ्रष्टाचारी देशमा दर्ता गर्दैनौँ।
एलन मस्कले, भ्रष्टाचार हुने दर्ता हुँदैन।
हेर्नुहोस् कति उद्दण्डता छ, मुख लुचिदिउँ जस्तो।
कति हेपेको।
तपाईँ के छ भने देश भ्रष्टाचारी हुन्छ, तपाईँ भ्रष्टाचारी हुनुहोला, म भ्रष्टाचारी छु, त यो देशको सम्मान छैन।
व्यक्तिहरू हुन सक्छन्।
त्यो सेनाको के काम जसले हाम्रो चाहिँ रिप्रेजेन्टेटिभ इन्स्टिट्युसनहरूलाई बचाउन सक्दैन। राष्ट्रपतिको आफ्नै चाहिँ अफिस जलेको छ होइन, त्यहाँ बसेको सेनाले चाहिँ एक्ट गरेको छैन। अब त्यो हामी केटाकेटीमा पढ्थ्यौँ कि जे कुरा जे भए पनि कुनै उच्छृङ्खल बच्चालाई चाहिँ आमाले भन्छन् कि जे कुरो पनि सोधेर गर्नु, नसोधिकन नगर्नु भनेपछि एउटा बच्चाले गएर भन्छ आमा बिरालोले दुध खाँदैछ, धपाउँ कि नधपाउँ? अनि त्यति चाइल्डिस त्यो स्तरको सोचको आर्मी हो त हाम्रो। उनीहरूलाई थाहा छ नि त्यो बन्दुक कुन शपथका लागि बोकिएको हो। आगो लाग्दैछ राष्ट्रपतिको कार्यालयमा, जो राष्ट्रपति कमान्डर इन चिफ हुन्, हुन सक्छ डिजाइन नहोस्, तर कहीँ न कहीँ हामी चुकेको त छ नि।
आफ्नै परम सेनाधिपति।
र यदि हामी चुकेको होइन भने हाम्रो कानुन र व्यवस्थामा धेरै चाहिँ गम्भीर चाहिँ कमी कमजोरीहरू छन् कि त्यो बन्दुकको के काम, त्यो सेनाको के काम जसले हाम्रो चाहिँ रिप्रेजेन्टेटिभ इन्स्टिट्युसनहरूलाई बचाउन सक्दैन। त हामी कहाँ सेनापतिको गुडविल छ भने यो कुरोको पनि अध्ययन हुन सक्दछ। प्रधानमन्त्री केपी ओली मन नपरेको भारतीयलाई हो, हो कि होइन?